अगाडि पनि झार्न सक्छु मैले।
अगाडि त यात्रा पनि झार्न सक्दैन। अब तिमी जहिले पनि what can I do bro, हामी यस्तै त हो।
अहिले झार, झार भन्नु त, म अहिले झार।
तिमीले बुझ्दैन, मैले बुझाउन सकिन्न।
अहिले झार भन्नु न, अहिले झारिदिन्छु म तपाईँको अगाडि।
मेरो झार्ने कि तिम्रो?
मेरो के?
टाइम भनिदिउँ, कति मिनट लाग्छ?
भनिदिउँ त।
यो खेलाडी रहेछ भन्छ फेरि।
अहिले आँखाको आँसु भनेको के सोच्यो?
आँखाको आँसु झार्नलाई एक मिनट पनि लाग्दैन।
टाइमै लाग्दैन भनिरहेको छु त नि, के को टाइम?
तिमी खोइ के के बोलेको, कहाँबाट कहाँ पुग्यो भन्ने नि थाहा छैन यार।
गाइज इन्टु थ्री गर्नु त तपाईँहरूले यतिकै ट्याप ट्याप गर्दैन भने अलिअलि सपोर्ट गर्दैन, म चल्दिन्छु।
Thank you so much मेरो प्यारो दाइ।
हानिदिन्छु म त।
लभली मेरो प्यारो।
मोमो खान जानुपर्छ भोलि।
ऊ मोमो खान जाने रे राणाबान। हामी भोलि बर्दुबी आउँदैछु दादा। Anyway, thank you so much मेरो लभली दाई।
ए घाँटी दुखेर।
उहाँ दाइ गिफ्ट हानेर मात्रै बोलेको होइन कि म दाइलाई सम्झिरहेको आउँछु प्रायः जस्तो। फुल आयो भने। फुल हान्नलाई दाइलाई।
अनि तपाईँ चाहिँ मलाई फुल नदिने एउटा नि?
हजुर?
तपाईँ चाहिँ मलाई एउटा पनि फुल नदिने?
सुनेन हौ।
त्यो म कान बङ्गरो सो झारिदिन्छु मेरो गर्नु मैले भनिरहेको छु।
भन्नु त।
तपाईँ चाहिँ मलाई एउटा पनि फुल नदिने?
मेरो फुल त तिम्रै त हो नि हौ। कुन चाहिँ जब फुल आउनु परेछ र मैले? के अर्को पनि सापट्टि मागेर ल्याइदिउँ?
किनेर लिएर दिन सक्नुहुन्छ भने दिनु, ल्याइदिनु।
धेरै त्यस्ता जब फुलमा धेरै टेन्सन नगर्नु, मेरो फुल तिम्रै हो।
ए बाबा, कुन फुल सम्झेको? तपाईँलाई त फुल दिँदो रहेछ दाइहरूले, अनि तपाईँले चाहिँ मलाई कहिले दिनु फुल भनेको क्या?
कुन फुल सम्झेछ र तपाईँले चाहिँ?
गुलाबको फुल भनेको।
त्यही हो, त्यही हो, त्यही हो।
गुलाबको फुल भनेको जहाँ जतिकै के के सोध्छ सोध्छ नि।
अब गुलाबको फुल त भन्ने हो केटीलाई दिने, त्यसमा के नराम्रो छ र? माया गर्ने मान्छेले केटाले केटीलाई दिने भनेको गुलाबकै फुल त हो नि।
त्यही त भन्न, तपाईँलाई त दाइहरूले दिँदा मलाई कहिले दिने भनेको?
अब रिस दिनु त जहिले पनि दिन्छ कि त्यो रिस उठ्यो भनेर गुलाबलाई सबै पढ्न नसक्यो भने त्यो मेरो गल्ती होइन फेरि। तर दिने भनेको केटा केटीले गुलाबकै फुल हो। लास्टको पढेन भने मेरो गल्ती होइन। होइन के टिप्सनमा म पनि कोचिङ क्लासमा म पनि फेल भएको मान्छे हो। एसएलसीसम्म त ठिकै थियो। कति नबोलेको त छिटो बोल्छ कि कान्छा। अब कसैले सम्झाउने छैन मलाई, आफैले आफैले सम्झाउने हो। धेरै नबोल, यसमा यति बोल, योभन्दा धेरै बोल्नुहुन्न, ठिक्कले बोल भन्नु न।
थोते कान्छा।
भन्नु न।
थोते कान्छा, के छ हाल खबर?
के छ जस्तो लागेको छ? Thank you so much मेरो दाई।
कता कता कस्तो लागिरहेछ?
नेपाली मोमो क्लब दाई। 874 जनाले हेरिरहनु भएको छ। भोलि छुट्टी सबैको छ होइन, दुबई वासीहरू, युएई वासी, बर्दुबई घुम्ने आउने सबैको भ्रम यात्रा हुन्छ। एकचोटि सबैभन्दा सस्तो र मिठो खानाको चाहना छ भने हाम्रो नेपाली मोमो क्लब दाईलाई टच गरेर फलो गरेर सम्पर्क गर्नुहोला। गिफ्ट दिएर दाईलाई बोलेको होइन कि मैले खाएर हिँडेको हो। राम्रो छ, मिठो छ, कम्प्लेन गर्ने ठाउँ छैन। एकचोटि भिजिट गर्नुहोला। छुट्टी छ तपाईँहरूको 2-4 दिन।
म नि जान्छु। मलाई नि लिएर जानु।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको आउँछ हो जान्छ।
म नि जान्छु नि, मलाई नि लिएर जानु न मोमो खान।
तिमी यहाँ भएको भए त डेली त्यहीँ खुवाउँथेँ मैले नेपाली मोमो क्लबमा। नेपाली मोमो क्लब पनि कहाँ टाढा पनि होइन, तिमी यहाँ दुबईमा भएको भए सिधा तिमीलाई टोकनै दिएर पठाइदिन्थेँ मैले, सिधा जानु। मेट्रोमा यहाँ म डेरामा छु, जुङ आयो यार, म डेरामा छु, तिमी पनि डेरामै त हुन्छ नि, म डेरामा भए त। त्यसपछि मेट्रोमा सरर जाने, अनि डेरा लाइनको ग्रिन लाइन हुन्छ, त्यसपछि सरफ डिजेको एक्जिट 3मा गएर अगाडि बढ्ने, अनि यस्तो लेफ्ट लिने, टुकुल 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 2 मिनट हिँडेपछि यता नेक्स्ट छ, उता अगाडि यस्तो फर्किने बित्तिकै के छ त? मोमो क्लब। तिमीलाई सम्झाएको हो, अरूलाई त होइन, अरूले त खाइसक्नु भयो होला। तैपनि एकचोटि तपाईँहरूको सबैजनाको छुट्टी छ भने दुबईकै सबैभन्दा सस्तो र भरपर्दो र मिठो खानालाई चाहनुहुन्छ भने त्यही म भन्छु होइन, खोक्यो होइन बोल्या हो, खोक्दा घाँटी दुख्छ बोल्या हो। तपाईँहरू बर्दुबई घुम्न आउँदै हुनुहुन्छ, अबुधाबी, अजमान, रसल खेमा लगायतदेखि धेरै टाढा टाढाको साथीहरू घुम्न आउँछ क्या बर्दुबईमा। हामी नजिकै हौँ। अनि सबै तपाईँहरू आउनुहुन्छ, ए मामालाई पनि 25-30 दिरहम लाग्दो रहेछ, त्यो सुन्नै पर्दैन क्या। दाइलाई कन्ट्याक्ट गर्नु, ट्याक्क 10 दिरहमदेखि स्टार्टिङ छ। नेपाली मोमो क्लबलाई फलो गरेर जानु न, जे खाए पनि तपाईँहरू जिन्दगीमा एकचोटि खाएपछि बिर्सिन्न क्या। साली पाएपछि बुढी कहाँ सम्झिन्छ हौ यार, मतलब बुढी हुँदा हुँदै गर्लफ्रेन्ड पाएपछि बुढीलाई पनि अलिअलि बिर्सिँदै बिर्सिँदै जान्छ, त्यस्तो हो क्या। नेपाली मोमो क्लब भनेको यस्तो मिठास तपाईँहरूलाई आउँ आउँ बनाउने हो। एकचोटि जानुहोस्, भिजिट गर्नुहोस्, जबरजस्ती छैन फेरि। तिम्रो अनुहार देखेर भने। गाइज हामी चाहिँ दुबईमै छौँ। तपाईँहरूलाई अब सबैलाई दुबईमा, दुबई परदेशमा भएपछि पैसा कमाउन आउने हो, कहाँ सस्तो पाउँछ कहाँ मिठो पाउँछ भन्ने नि रोजाइ हुन्छ सबैको। त्यो रोजाइ र भरपर्दो मिठो र मसिनो खाना पाउने भनेकै नेपाली क्लब हो। तपाईँहरू दाइलाई फलो गर्नुहोला। मैले धेरै बोलिनँ, तपाईँहरू गएर एकचोटि भिजिट गऱ्यो भने तपाईँहरूले बोल्नै पर्दैन क्या, आफै जान सक्नुहुन्छ। त्यो बर्दुबईभरिकै खाना छोडिदिन्छ क्या तपाईँहरूलाई। त्यो हो, मैले धेरै बोल्नै पर्दैन, किन बोल्ने हो र। यहाँ यता गर्लफ्रेन्ड पटाउनु छ यार, गर्लफ्रेन्ड रिसाउँछ, दिमाग खराब भइरहेछ।
सबैभन्दा सजिलो दाइलाई फलो गर्नुहोस् अनि भिजिट गर्नुहोस्, इजी। तिमीलाई के भइरहेछ? अनि तिमीलाई के भइरहेछ?
म त जान्छु, म जान्छु ल, इन गरिदिन्छु।
जाउँ न त, फेरि कसले रोकिरहेछ त?
यहीँबाट इन गरिदिन्छु। कसैले ट्याप ट्यापै गरिदिँदैन अनि।
त्यो मेरो गल्ती हो?
अनि गरिदिँदैन, के गरेर बसिरहनु अनि?
त्यसो भए जानुहोस्।
कसैले ट्याप ट्यापै गरिदिँदैन अनि।
त्यसो भए जानु नि त फेरि।
पनि गरेन।
अब मसँग बस्दा तपाईँको ट्याप ट्याप आएको छैन भने जानुहोस्, अरूसँग ट्याप ट्याप गर्नुहोस्।
मैले तपाईँसँग बसेर ट्याप ट्याप आएन भने होइन कि, कसैले ट्याप ट्यापै गरिदिनुहुन्न अनि म यहाँ बसेर तपाईँ र म मात्रै कन्नेर हुन्छ नि।
त्यही भएर त अरूसँग जानु, ट्याप ट्याप गर्नुहोस्।
मिगेर फिचाउन छ भुल्ट्यु।
अनि के भनेको त? ट्याप ट्याप आएन म जान्छु भन्छ नि, जाऊ न त ट्याप ट्याप गर। हाम्रो त छुट्टी छ भोलि, ट्याप ट्याप गर्नु पनि सकिन्छ।
अनि कसैले गर्दैन अन्त त्यही भएर बोल्ने मुख नै चल्दैन यार। तपाईँले यहाँ कसैले हेर्ने हेराउने गराउने मान्छेले नै केही नगरेपछि म मात्रै कन्नेर के भयो?
नै
तपाईँ र म मात्रै रमाइलो गरेर के भयो त यहाँ?
म 101 कुरा बुझ्छु तर नबुझे जस्तो गरिदिन्छु। तिमीले जति बोलेछ म बुझ्छु।
त्यसो भए चुप नगर्नु।
हजार कहीँ ल्याउनु पर्यो यार, कपाल गर्नु पर्यो। के खानु रे? कला कला विष्णु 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 विष्णु। रमदान भर्खर सक्या, बाहिर त यो खाडी मुलुकमा त पानी पो त खानु मिल्दैन। तिमीले त सिधै चुप्पा भनिरहेछ, भर्खर आज सक्या होला त्यो। नाटे भए झुट बोलोस्, नाटे होइन।
कतै खान्छ?
तिमीले जेसुकै भन्नु, म त्यो चुप्पा त खाँदैन, रमदान चलेको छ। म
हजुर भन्नु न अन्त, थोरै खान्छ।
फकाउनु खोज्यो होला, यात्रा पनि खान्न म, त्यही पनि भन न।
के हो गुड, म पनि जान्छु नि मोमो खानलाई।
अब जानु नि त हौ, जाने मान्छेले कसले रोक्छ त हौ?
पैसा किन त अनि पैसा?
पैसा माग्न पाएको थियो साल, आफै त घर पुग्नु सकेको छैन पैसा कमाएर। 7-8 वर्ष भइसक्यो घर पुग्नु सकेको छैन, पैसा कमाएको भए त घर पुगिहाल्छ।
Thank you so much.
अब त हजुर
म नि मोमो खान जान्छु नि भोलि, पैसा दिनु अन्त मलाई नि।
मोमो खानाले पैसा चाहिन्छ हो? यसरी चुप्पा खाँदा हुन्न, एक प्लेट मोमो त त्यतै आउँछ त हो।
दिँदैन हो अन्त मोमो खान चाहिँ अरूले सित्तैमा कसले दिन्छ होला हौ नानी तिमीलाई मोमो एक प्लेट सित्तैमा त कसले दिन्छ? पैसा दिनु परेन। म नि भोलि मोमो तपाईँ नि अहिले मोमो खान जानु लानु भयो अरे, म नि मोमो खान जान्छु।
त्यसो
मलाई पनि पैसा दिनु न, म भोलि जान्छु।
मोमो खानु त्यति इच्छा छ भने दुबईमा आउनु न,
म यतै खान्छु।
नेपाली मोमो क्लब दाइलाई म खबर गरिदिन्छु, मन्थली पैसा म तिर्दिउँला, दिनकै गएर खाऊ। के छ
होइन, म यतै खान्छु नेपालकै मोमो।
होइन, यस्तो हुन्छ क्या, दिनकै तिरिरहँदा पैसा धेरै गएको जस्तो हुन्छ कि एकैचोटि त ए यति त खाएको रहेछ भन्ने हुन्छ नि त। कति खान्छ खाऊ।
अनि यहीँ त तिर्दिनु न त, अनि म आफू म खान्छु, अनि तपाईँ तिर्दिनु न त, म यतै खान्छु।
कहाँको?
नेपालको।
नेपालको त सकिन्न है, मजाक गरेको नि, नेपालको त सकिन्न, महँगाइ धेरै छ।
एउटा मोमो पनि खान।
ल इक्जाम्पल I pay, म तिर्दिउँला। नेपालको मोमोलाई कति पर्छ?
बढी भयो 200।
भिआइपी मोमो, भिआइपी मोमो रोज्नुहोस्, कति रुपियाँ?
त्यही 500 भन्दा तल।
हजुर?
तल 500 भन्दा तल।
ठ्याक्क भन्नु न।
मलाई थाहा छैन।
300, 400?
त्यति नै हो।
अनि यहाँ 10 रुपियाँमा पाउँछ?
जति नै पऱ्यो नि तपाईँहरू मोमो खान जाने भए म खान्छु नि, म जान्छु नि भोलि पैसा दिनु।
पैसामा सेमै होला क्या, तर तिराइमा फरक हुन्छ क्या। 10 यहाँ हुन्छ, उहाँ 300। 300?
कि तिर्दिनु कि दिनु?
तपाईँले यहाँ तिर्दा 10 रुपियाँ तिर्दा पनि केही फरक हुँदैन, उहाँ सेमै तिर्ने 10 नै हो, तर लाग्छ कि साला यहाँ त उता 10 तिर्थ्यो, यहाँ 300। कहाँ 10 रुपियाँ, कहाँ 100 300 रुपियाँ।
Thank you everyone. जति नै तिरे नि आखिर अनि तपाईँहरू चाहिँ अहिले मोमो खान जाने रे, अनि म नि भोलि खान जान्छु कि तिर्दिनु कि दिनु?
अनि तिमी पीडित भएको कि दुःख पोखाएको यार? यसो स्वर सुन्दै जाँदा त मोमै खान नपाएको जस्तो बोल्छ त हौ। त्यस्तो समाज हो भने त पठाइदिन्छु मैले।
अब भन्यो भने आफ्नै मान्छेले यस्तो भन्छ, कसले गरेर सुनाउनु, म सुनाउँदिनँ अबदेखि त भन्दिनँ।
अनि त्यो खासमा लास्टै डुबेकै दुःख पोखाउनु थाल्यो क्या तपाईँले। त्यस्तो नि हाम्रो पनि मन हो।
मैले तपाईँले नभनिकन कसले भन्न जाने होला?
मलाई भन्ने चाहिँ तपाईँको म को बोयफ्रेन्ड पो थियो त हो।
यो रातो टी सर्ट लाउने कपाल खैरो गर्ने मान्छे म चिन्दिनँ अबदेखि।
त्यसो भए मैले पनि
तपाईँको म को भने म चिन्दिनँ अबदेखि, उहाँलाई चिनिनँ मैले, को उहाँ?
म के हो म किताब बेच्ने
दिनुपर्छ एक नाटक दिनुपर्छ भनेर अनेक नाटक गर्छ।
बाजेको नाम।
हामी आफै मैले एउटा मोमो किनेर खान सक्दिनँ होला।
तिमीले कि सबै किन्न खाएर सकिन्छ क्या, नेपालै खान सकिन्छ, तर कस्तो सिरियस भएको त त्यो।
अलिकति माया देखाउन पनि नपाउनु, अलिकति घुर्की लगाउनु नपाउनु।
माया अहिले देखावटी माया चल्दैन जिन्दगीमा।
मैले देखावटी माया गरे हो?
मैले कहिले माया गरेको छु र?
माया नगरेर त यहाँ अनि झ्याउ भएको त, त्यही भएर मैले उहाँलाई चिनिनँ अबदेखि।